सातौं खरब रुपियाँ चाहिँ ब्याङ्कमा बसिरहेको छ, कसैले ऋण लिन आउँदैन। मैले अहिले पनि भने अब 13-14% कोभिडको बेलामा 13-14% ब्याज हालेर 4 वर्षमा चाहिँ डबल पारेर व्यापारीहरू जम्मै चाहिँ जोखिममा भएर स्वाहा भइसकेको अवस्था छ। 14% ब्याङ्कले लिनुहुन्छ, आज सिङ्गल डिजिटमा आएको छ।
ब्याङ्किङ प्राविधिक र जटिल विषय भएको हुनाले योग्य व्यक्ति नै यसमा हुनु जरुरी छ। साथै सञ्चालकको कार्यकाल दुई कार्यकालभन्दा बढी नहुने व्यवस्था गरेको पनि राम्रो छ। यसले लामो समय एउटै पदमा बस्न र पदको दुरुपयोग गर्न सक्ने प्रवृत्तिलाई घटाउने गर्छ।
व्यापार घाटा 15-20 खर्ब हुन्छ एक वर्षको। अनुगमन गएको त रेकर्ड होला नि। जस्तो कृषिमा पनि अनुदानको अनुगमन छ, कृषि भुइँ मान्छेले त पाएन नि, कसले पायो कसले पायो। कृषि मन्त्रीले नै संसदमा भन्नुभयो मैले यो थाहा पाएँ भुइँ मान्छे किसानले पाएकै होइन भनेर जवाफै दिनुभयो। अनुगमन त त्यहाँ पनि भएको हो नि, यहाँ पनि अनुगमनको कुरा छ। त्यसकारण प्रतिवेदन सार्वजनिक गर्ने, कति समयभित्र गर्ने, प्रतिवेदन ल्याएर सार्वजनिक भयो भने यो अनुगमन बैंकिङ वित्तीय क्षेत्रमा प्रति अनुगमन हुँदा यस्तो यस्तो फेला परेको रहेछ भनेर जनतालाई पनि थाहा हुन्छ। यहाँ त न प्रतिवेदन सार्वजनिक हुन्छ न अनुगमनको टोली थाहा हुन्छ।
राष्ट्र ब्याङ्कसँग भएको पैसा यस्ता चाहिँ ठुलो रूपमा छन् र यी चलायमान हुन सकेका छैनन्। यो नहुनुको कारण चर्को ब्याजदर भएर व्यापारीले त्यसलाई चाहिँ चक्रिय रूपमा चाहिँ उनीहरूले ब्याज तिर्नु पर्ने कारणले लिन नखोजेको भन्ने पनि यदाकदा सुनिन्छ। यो चाहिँ अब सम्बन्धित अब क्षेत्रले निकायले नै भन्ला।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अब फौजदारी अभियोगमा पुष्टि भएपछि त्यस्तो मान्छेलाई हामीले सार्वजनिक क्षेत्रमा फेरि जान पाउने यति वर्षपछि भनेर लेख्नु उपयुक्त नहोला। मान्छेमा त्यो चरित्र सुधार गर्ने भन्दा पनि चरित्र बिगारेर फेरि मौका लिने त्यो स्थिति आउँछ, यतातिर ध्यान दिउँ। अब यो विधेयक चाहिँ वित्तीय जोखिम हटाउनलाई ल्याइएको भन्ने छ। अब जोखिम भनेको मान्छेमा समर्पणको भावना देश र जनताप्रति नभएसम्म व्यक्तिगत स्वार्थ, व्यक्तिगत सम्पत्ति होइन, अब त्यो भएसम्म चाहिँ यो वित्तीय जोखिम बढ्छ, यसलाई कब्जा गरिहालौँ खाइहालौँ त्यो हुन्छ। त्यसकारण हामीले अब यो निजी बैङ्कमा त यो झन् हुने भइहाल्यो। अघि यहाँ कुरा उठ्यो नि बैङ्कको ब्याजदर, निजीलाई त बचतकर्तालाई थोरै दिने, लगानी गर्न पाए बढी लिने, कामै त्यही हो। त्यसकारण हामीले राज्यको स्वामित्वमा बैङ्क ल्यायौँ भने यो जोखिम चाहिँ कम हुन्छ र राम्रोसँग अनुगमन हुनु पर्यो। जसले जे काम गर्ने भने अब त्यो काम गर्न दिनु पर्यो, गरेको छ छैन हेर्नु पर्यो। र त्यसकारण निजी बैङ्कको व्यवस्था हटाउनु जरुरी छ र निजी बैङ्क भएसम्म ब्याजदर बढ्ने नै छ, घट्दैन। किन प्रभाव पार्छ नि। अब नीतिगत निर्णयमा बस्नेहरूलाई प्रभाव पारिहाल्छ, अहिलेसम्म भएको त्यही हो। अब नीतिगत निर्णयमा पनि 2-4 महिना, 6 महिना, 1 वर्ष कति बस्ने हो, यति बेला अब कब्जा गरिहालौँ भन्ने हुन्छ के सबैको। अहिलेसम्म त्यो भइरहेको हाम्रो देशमा यही हो। र बैङ्कको शाखा विदेशमा खोल्ने भन्ने कुरा यो सैद्धान्तिक छलफलमा पनि आएको छ। अब यो निजी बैङ्कको खोल्ने कि सरकारी बैङ्कको खोल्ने? निजी बैङ्कको खोल्यो भने त चोरलाई चौतारो हुन्छ, आनन्द, पैसा जति लग्यो उतै बैङ्क शाखा खोलिदियो होइन। यो तालले ठिक नहोला। अब संशोधन हामीले विभिन्न बैङ्कको अध्ययन पनि गरेका छौँ। निजी बैङ्कको हरेक समाचार पनि आइरहेको छ, कुन कुन निजी बैङ्क डुब्दैछ भनेर पनि आइरहेको छ, नामै छ, फलाना बैङ्क फलाना बैङ्क यिनीहरूको यति यति अर्ब रुपियाँ नउठ्ने, असुल नहुने भनेर आएको छ। जनताको बचत निजी बैङ्कले कसलाई लगानी गर्यो असुल नहुने रे, अरबौँ अरब। अनि देशको अर्थतन्त्र के हुने होला सभापति? त्यसकारण यो विषय हामी एकदमै गम्भीर भएर सोचौँ। अब कुन कुन बैङ्क निजी बैङ्कको यो असुल उपर नहुने कति अर्ब रुपियाँ रहेछ, एकचोटि त्यो पनि मागौँ, हेरौँ, र कसले कसले पाएको रहेछ त्यस्तो त्यो पनि खोजौँ। अब एउटा एउटा बैङ्कको 2-4 अर्बको बाहिर आएको छ, कति 2-4 खर्ब चाहिँ यिनीहरूको कारोबार रहेछ, 2-4 अर्ब त नउठ्ने भन्ने छ। एउटा एउटा निजी बैङ्कको भएपछि कति कतिवटा छ, 15-20 वटा कति निजी बैङ्क छ भनेपछि यो त पचासौँ अर्ब रुपियाँ त नउठ्ने भयो जनताको बचत।
अनि बैंकिङ शुद्धताको लागि भन्ने पनि यहाँ आएको छ यो विधेयक। अब बैंकिङ शुद्धताको लागि पनि त्यही हो, निजी बैंक भएसम्म बैंकिङ शुद्धता आउने स्थिति छैन र नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने, विदेशी बैंकमा रकम जम्मा गर्न दिएसम्म यो शुद्धता आउने छैन र सम्बन्धित जिल्लामा खाता खोल्ने र ऋण पनि सम्बन्धित जिल्लामा लिने, यसले भयो भने सहरमा बैंक केन्द्रित हुँदैन। अब के छ भन्दाखेरि केही गर्न जिल्लामा जानै पर्दैन, सबै चिज यही पाइन्छ भनेपछि मान्छे त सहरमै आउने भयो, बैंक पनि यही खोल्ने भयो। कति बैंक छ काठमाडौँमा मात्रै हेर्नुहोस् न, गाउँमा कोही जाँदैन। त्यसकारण बैंक पनि उतै खोल्ने, कर्जा पनि त्यही लिने, खाता पनि त्यही खोल्ने, त्यो बन्दोबस्त गर्नुपर्छ भनेर यहाँ लेख्यौँ भने देशको सन्तुलित विकास गर्नु पर्यो। अर्थतन्त्रमा सबै जिल्लाका मान्छेले उपभोग गर्न पाउनु पर्यो क्या। सहर बजारकाले मात्र बैंक कब्जा गर्ने, गाउँमा बैंक पनि थाहा छैन, खाता पनि थाहा छैन, कर्जा पनि थाहा छैन। यसरी कतिन्जेल अब पञ्चायतलाई त 30 वर्ष गाली गऱ्यौँ, बौडोलाई आएको 35 वर्ष भयो, खोइ के भएको छ? गाउँमा त अहिले पनि मान्छेलाई थाहा छैन बैंक खाता के हो के हो, के कसरी कर्जा लिने भनेर। त्यसकारण हामीले गाउँबाट विकास अभियान सुरु गर्नु पर्यो। यसको लागि केही प्रावधानहरू यो विधेयकमा राख्न पायौँ भने सजिलो होला। धन्यवाद।
र मान्य सभापति लगायत मान्य सांसदज्यूहरूले यसलाई गहन किसिमले सूक्ष्म अध्ययन गरेर, मेरो अरू कुनै उद्देश्य छैन, कतै हामीले गरेको निर्णयले यो मुलुकको अर्थतन्त्र जोखिममा पर्छ कि, निजी क्षेत्र चलायमान हुँदैनन् कि, भोलि चाहिँ साँच्चै नै फेरि चाहिँ तुरुन्त त कानुन भन्ने कुरा आज पास गर्यो भोलि नै फेरि संशोधन गर्ने कुरा पनि भएन। यसलाई अत्यन्त गहनका साथ यो लोक अहिले प्रजातन्त्र र लोकतन्त्र र यो अर्थतन्त्र चाहिँ सँगै जानु पर्दो रहेछ के। यो सँगै गएर भने अहिले चाहिँ लोकतन्त्रमै जोखिम भयो, अर्थतन्त्र बलियो, हामी चाहिँ हाम्रो जनतालाई समृद्धि दिन सक्यो भए, सबैलाई हाई गर्न सक्यो भने त केही भन्दैनन् नि, लोकतन्त्र नै कमजोर हो कि भन्ने पनि भाष्य अहिले तयार भएको छ। त्यसकारण यो निजी क्षेत्र र सरकार, अब सरकारले अब यो अर्थतन्त्रमा दुईवटा मोनिटरी टुल्सहरू हुन्छ। मुद्रा चाहिँ सङ्कुचन भएको बेलामा सरकारले चाहिँ अलिक खर्च बढाइदिने, बजारमा पैसा पठाइदिने, मुद्रा स्फीति भएर सरकार चाहिँ हात बाँधेर बस्ने, निजी चाहिँ आफै त्यो अटोमेटिकली मोनिटरी टुल्सले चाहिँ त्यसलाई चाहिँ अर्थतन्त्रको एउटा चाहिँ टुल्स छ, मोनिटरी टुल्सको कसरी बजारमा चाहिँ ब्यालेन्सली जाने, के भइरहेछ बजारको चाहिँ फ्लो भन्ने त्यो टुल्स प्रयोग गर्नुपर्ने। अब अहिले हाम्रो चाहिँ न हामी पुँजीगत खर्च बढाउन सक्छौँ, असोजसम्म त सरकारको तलब बाहेक जाँदै जाँदैन, 50-60% पनि पुँजीगत खर्च 4 खरब सानो इकोनोमीमा मुलुक त हो नि यो, एकाध खरब बजारमा गयो भने त एकचोटि फेरि चाहिँ रमाइलो भइहाल्छ, व्यापारीको हातमा पनि पर्छ, उद्योगीको पनि पर्छ, घिउ बेच्नेको पर्छ, दुध बेच्नेको पनि पर्छ, कपडा बेच्नेको, सबैको त फेरि बजार त चलायमान भइहाल्छ। त्यो टुल्सलाई पनि हामीले हेर्ने किसिम त्यो राष्ट्र ब्याङ्कले गर्ने कुरा हो। आज गभर्नरजी पनि आउनुभएको छैन, तर उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। त्यसलाई चाहिँ म नियम कानुन धेरै बनाउने भन्दा पनि नियमनमा चाहिँ मैले बढी फोकस गर्छु र म नियमन गर्न सक्यो भने अहिलेको कानुनले पनि राम्रो गर्छ भन्ने एउटा कुरा हो। र यसमा मेरो अब अन्तिम एउटा छ यो 52मा कुनै पनि ब्याङ्किङ वित्तीय संस्थाले सम्बन्धित व्यक्तिहरूलाई कुनै पनि कर्जा र सुविधा दिन पाउने छैन भन्दा मैले त्यो पनि भनिसकेँ। कुनै पनि ब्याङ्कमा भन्दाखेरि आफ्नो आफ्नो लगानी भएको ब्याङ्कमा अहिले पनि कानुन छ, गर्नु र उसलाई त्यहाँबाट ढोका बन्द गर्नु, बन्द भएकै छ। तर कुनै पनि ब्याङ्कमा चाहिँ जान पाउँदैन भन्दाखेरि त्यसले एक किसिमको चाहिँ राम्रो किसिमको चाहिँ अर्थतन्त्र चलायमान हुँदैन कि भन्ने एउटा चिन्ता र चासोको साथ मैले राखेको हुँ। र उसलाई आफ्नो ब्याङ्कमा चाहिँ वञ्चित गर्नै पर्छ र अन्य कुनै पनि ब्याङ्कमा चाहिँ जान पाउँदैन भनेपछि चाहिँ त्यसले पनि एउटा चाहिँ अर्थतन्त्रमा चाहिँ कतै चलायमान हुन नै हुन्छ कि, किनभने मुलुकको अर्थतन्त्र समृद्ध थियो, अर्थतन्त्र अत्यन्त चलायमान थियो भने चाहिँ ठ्याक्कै रोक्न सकिन्थ्यो। तर अर्थतन्त्र त्यो अवस्था छैन। हामी नै भनिरहेछौँ ब्याङ्क सातौँ खरब रुपियाँ चाहिँ ब्याङ्कमा बसिरहेको छ, कसैले ऋण लिन आउँदैन। मैले अहिले पनि भने अब 13-14% कोभिडको बेलामा 13-14% ब्याज हालेर 4 वर्षमा चाहिँ डबल पारेर व्यापारीहरू जम्मै चाहिँ जोखिममा भएर स्वाहा भइसकेको अवस्था छ। 14% ब्याङ्कले लिनुहुन्छ, आज सिङ्गल डिजिटमा आएको छ। त्यस कारणले यसलाई पनि अत्यन्त उसका साथ अर्थतन्त्र चलायमान हुने साथै सूक्ष्म अध्ययन गरेर निर्णयमा पुगोस् भन्ने मैले संशोधन राखेको छु। मेरो संशोधनको आधार छ। अर्को एउटा चाहिँ यसैको बुँदामा चाहिँ के भन्छ भने 100% नगद मार्जिनमा जमानत जारी गर्ने इजाजत पत्र प्राप्त संस्थाले आफ्नै मुद्दती रसिदलाई नेपाल सरकार राष्ट्र बैंकको ऋण पत्रको धितोमा सम्बन्धित व्यक्तिको रूपमा घोषणा गरी कर्जा प्रदान गर्ने वा राष्ट्र बैंकले तोकेको घरायसी कर्जा प्रदान गर्ने यस व्यवस्थाले बाधा पुर्याउने मानिन्छ। यसमा के छ भने अब प्लेज गर्ने कुरामा आफ्नो सेयर छ भने चाहिँ प्लेज चाहिँ बन्धक त राख्न पाउनु पर्यो नि। अब त्यसलाई बन्धकै नराखेर ठ्याक्कै चाहिँ प्लेज कतै पनि चाहिँ प्लेज गर्न नपाएपछि त त्यो हुन्छ। त्यसकारण मैले चाहिँ अहिले चाहिँ यसमा संशोधन राखेको के भने कमसेकम उसले चाहिँ राष्ट्र बैंकको चाहिँ बिग बन्डहरूदेखि लिएर यो चाहिँ मार्जिनको जमानतहरू देखेर उसले आफ्नो स्वामित्व भएको त्यो सेयर छ त्यसलाई प्लेजमा पनि राख्न सकियोस् र त्यसले ऋण लिन सकियोस् भन्ने पनि मेरो आशय हो।
प्रष्टसँग भनिसक्नु भएको छ, त्यो कुरा दोहोऱ्याइरहन मैले चाहिनँ, किनभने अब राजस्व सङ्कलन नहुने होइन, ऋणको भार बढ्दै जाने, त्यसपछि एउटा के भन्छ त्यसलाई बेरुजुको डरलाग्दो कुरा, आज बेरुजुको कार्यक्रम पनि छ जस्तो लाग्छ मलाई यहाँ, त्यस कारण त्यो मैले दोहोऱ्याइरहन चाहिनँ। र अर्को एउटा कुरा यो संशोधन बाहेकको मैले अहिले भन्न लागेको कुरा चाहिँ अर्को एउटा कुरा पनि भन्ने मौका लिन चाहन्छु। वा अहिले हालका दिनहरूमा यस्ता छलफलमा सहभागी हुँदा मैले सिकेको एउटा महत्त्वपूर्ण कुरा साझा गर्न र सचेत गर्न पनि चाहन्छु। यस्तो छलफलमा संशोधनकर्ता र समितिका सदस्य सांसदहरूले मुखैले सबैले हामीले आफ्नो रायहरू व्यक्त गर्छौँ र त्यो रायलाई कानुनी भाषामा स्पष्ट लेखेर कागजमा उतार्ने र त्यसलाई चाहिँ औपचारिक प्रमाणीकरण गर्नुपर्ने पनि त्यत्तिकै आवश्यक रहेछ भन्ने कुरा सिकाइ मेरो लागि त भएको छ। हजुरहरू त पहिलेदेखिको अग्रजहरूलाई थाहा थियो होला। त्यसमा हामी चुकेको अवस्था अहिले बाहिरिएको छ, नराम्रैसँग बाहिरिएको छ। त्यसैले म चाहिँ एकदम हार्दिक अनुरोध गर्छु कि समितिबाट सदनमा पेश गरिने अन्तिम प्रतिवेदनमा चाहिँ कमसेकम समितिका सबै सदस्यहरूले चाहिँ हस्ताक्षर गर्नुपर्छ, सभापतिज्यूले मात्रै गरेर हुन्न कि भन्ने मलाई लागेको, यो मैले खालि मलाई लागेको कुरा साझा गर्न चाहेँ। यसले गर्दा चाहिँ त्यो प्रक्रियालाई चाहिँ विश्वसनीय र पारदर्शी पनि बनाउँछ भन्ने मलाई लाग्यो। र मैले संशोधनका लागि प्रस्तावित बुँदाहरू मलाई लाग्छ 9-10 वटा बुँदाहरूमा लिखित रूपमा मैले समितिमा बुझाइ नै सकेको छु। ती बुँदाहरूमा यो गरिमामय समितिले आवश्यक छलफल गरेर उपयुक्त सुझावहरू विधेयकमा समावेश गरिनेमा म विश्वस्त छु। त्यही पनि मैले आज यो विधेयकका केही मुख्य बुँदाहरूमा चाहिँ मैले आफ्नो विचार राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हालको दफा 49(1) अनुसार क वर्गका ब्याङ्कहरूले मात्रै परियोजना र दृष्टिबन्धक धितोमा का आधारमा कर्जा दिन पाउँछन् भनेको छ। ख र ग वर्गका साना तथा क्षेत्रीय वित्तीय संस्थाहरूलाई सहवित्तीयकरणमा सहभागी हुन नपाउनु वित्तीय पहुँचमा बाधक बनेको जस्तो मलाई लाग्छ। त्यसैले दफा 49 को 2 र 3 फेरि पनि पुनरावलोकन गरी यो संस्थाहरूलाई सहवित्तीयकरणमा सहभागी गराउनु चाहिँ न्यायोचित र आवश्यक हुन्छ जस्तो भन्ने मलाई लाग्छ। त्यही अनुसारले मैले संशोधन राखेको छु, यसले गर्दा चाहिँ गाउँ गाउँका साना व्यवसायीहरू, कृषकहरू, उद्यमीहरूलाई चाहिँ कर्जामा पहुँच बढाउन सक्छ कि भन्ने मेरो बुझाइ हो यसमा चाहिँ। दोस्रो कुरा चाहिँ मलाई भन्न मन लागेको, यो विधेयकले चाहिँ ब्याङ्कसँग नजिक भएका व्यक्तिलाई कर्जा नदिनुपर्ने व्यवस्था गरेको छ, जुन ठिक छ। त्यसमा चाहिँ उल्लेख्य स्वामित्व भन्ने शब्द अघि नै भनिसक्नु भएको छ, अस्पष्ट छ। अर्को कानुनमा त्यसलाई डिस्क्राइब गरेको छ, तर यसमा चाहिँ देखेन मैले। यसलाई स्पष्ट र कानुनी रूपमा परिभाषित गर्न आवश्यक छ भन्ने लाग्दछ, ताकि कसैले पनि मन परी यस कुराको दुरुपयोग गर्न नपाओस् भन्ने मलाई लाग्छ। तेस्रो कुरा, दफा 18(1) र च(1) अनुसार ब्याङ्कसँग सम्बन्ध भएका व्यक्तिलाई, एकैछिन सबैलाई ध्यान दिन मैले कृपया अनुरोध गरेँ है। तेस्रो दफा 18(1) च(1) अनुसार ब्याङ्कसँग सम्बन्ध भएका व्यक्तिलाई थोरै कर्जा दिन मिल्ने भनिएको छ, तर दफा 52(1) ले त्यस्ता व्यक्तिलाई कर्जा दिनै नपाउने भन्दछ। त्यसैले कानुनमा पनि अलिकति विरोधाभास छ कि भन्ने मलाई लागेको हुनाले यसरी कानुन आफैमा अलमलमा पर्ने गरी लेखिनु हुँदैन भन्ने लाग्दछ। यो दुईटै धारालाई एकसाथ मिलाएर स्पष्ट र समान सन्देश दिने व्यवस्था गर्नुपर्छ भन्ने लाग्दछ। चौथो कुरा, ब्याङ्कका सञ्चालक बन्न न्यूनतम योग्यता स्नातक हुनुपर्छ भन्ने प्रावधान स्वागत योग्य छ। ब्याङ्किङ प्राविधिक र जटिल विषय भएको हुनाले योग्य व्यक्ति नै यसमा हुनु जरुरी छ। साथै सञ्चालकको कार्यकाल दुई कार्यकालभन्दा बढी नहुने व्यवस्था गरेको पनि राम्रो छ। यसले लामो समय एउटै पदमा बस्न र पदको दुरुपयोग गर्न सक्ने प्रवृत्तिलाई घटाउने गर्छ।
पाँचौँ कुरा, उमेर पनि मलाई राखेको जस्तो लागेको थियो, 25 देखि 70 वर्षसम्म बिचमा हुनुपर्ने व्यवस्था र एक महिला सहित कम्तीमा दुई स्वतन्त्र सञ्चालक हुनुपर्ने प्रावधानले चाहिँ ब्याङ्क व्यवस्थापनमा पारदर्शिता र विविधता ल्याउन सक्छ, त्यसको म स्वागत नै गर्छु। छैठौँ कुरा, अनुगमनको समयावधिको कुरा गर्न चाहन्छु। यो अहिले विधेयकमा चाहिँ 6 महिनामा एक पटक गर्ने भनेर राखिएको छ, तर ब्याङ्कको जोखिम र संवेदनशीलतालाई ध्यानमा राख्दै अनुगमनको अन्तराल घटाएर चाहिँ त्रैमासिक अनुगमन गर्ने व्यवस्था अझ प्रभावकारी हुन्छ कि भन्ने मलाई लाग्दछ। सातौँ कुरा मैले भन्न खोजेको, विधेयकमा दफा 49 कले डिजिटल ब्याङ्क खोल्ने व्यवस्था पनि गरेको छ। यसले प्रविधिमा आधारित ब्याङ्किङ प्रणालीलाई गति दिनेछ र सेवा लिन अझ सहज बनाउँछ भन्ने मेरो विश्वास हो। र अन्तिम कुरा चाहिँ यो विधेयकले ब्याङ्कर र व्यवसायीलाई अघि नै भनिसक्नुभयो, तर मलाई चाहिँ पर्सनल्ली चाहिँ यो विधेयक ब्याङ्कर र व्यवसायीलाई चाहिँ छुट्याएको चाहिँ राम्रो कुरा हो, यो स्वागतयोग्य कुरा हो भन्ने लाग्छ। हामीले डेभलप्ड कन्ट्रीमा हेर्दाखेरि एउटा कुरालाई मात्रै हेर्नु हुँदैन, समग्रमा मान्छेको एउटा चाहिँ आर्थिक अवस्था, मान्छेको नियत, सारा कुराहरू चाहिँ प्र्याक्टिस, अभ्यास सबै कुरा हेर्नु पर्दा चाहिँ आजको मितिमा हामी कहाँ चाहिँ ब्याङ्कर र व्यवसायीलाई छुट्याएन भने चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ठुलो कुरा आउन सक्छ। त्यसैले चाहिँ कुनै पनि व्यक्ति वा समूहले एउटै ब्याङ्कमा चाहिँ 1% भन्दा बढी सेयर कायम गरेको खण्डमा उनीहरूलाई त्यो संस्था वा वित्तीय प्रणालीबाट कर्जा लिन निषेध हुनेछ भन्नेको यो पहिले 2%मा थियो जस्तो लाग्छ, अहिले 1%मा झारेको हो। त्यसैले यो कुरा स्वागतयोग्य छ र यसै अनुसार हुनुपर्छ भन्ने मेरो सुझाव हो। अन्त्यमा यो विधेयकले चाहिँ ब्याङ्किङ क्षेत्रमा सुधारको दिशा लिएको मलाई आभास भएको छ, तर त्यही पनि केही अस्पष्टता, केही विरोधाभास र केही समावेशीकरणका विषयहरूलाई अझ स्पष्ट र न्यायोचित बनाउन बाँकी छन् भन्ने मलाई लागेको हुनाले मैले माथिका बुँदाहरू उठाएको हुँ र यो उठाएका बुँदाहरूलाई चाहिँ गम्भीरतापूर्वक समावेश गरेर विधेयकलाई अझ प्रभावकारी बनाइदिनलाई म आग्रह गर्दछु। र अन्त्यमा सबैभन्दा ठुलो कुरा चाहिँ हामीले कानुनहरू धेरै बनाउँछौँ, तर राज्यले कानुनको कार्यान्वयन पक्षमा चाहिँ गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।